हेलो नमस्ते, के छ हालखबर सबैजनाको? ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? गुड मर्निङ सबै मेरो प्यारो साथीभाइ दिदीबहिनी तथा सबैजनालाई नमस्ते। एउटाले एउटा चाहिँ मोबाइल यहाँ समातेर छ क्यामेरा, त्यही भएर ल है। आज चाहिँ हाम्रो ससुराबाको पुरानो घर बनाउन जान लागेको छु। रेडी भइसक्यो म चाहिँ। अनि खै ससुराबा कता जानुभयो थाहा छैन, म यहाँ कुरिरहेको छु। घर चाहिँ अहिले चाहिँ यो हो, पुरानो घर चाहिँ बनाउँदैछु। देख्नुभयो होला अगाडिको भिडियोमा है, हिजो हामीले बनाएर ट्याक्क भन्नाले आधी अझै बाँकी छ, अनि त्यही अझै बनाउनलाई चाहिँ आज जाँदैछु। त्यो चाहिँ अहिले माथि नै गएर देखाउनेछु है त, कतिको भएछ भनेर। ल अहिलेलाई चाहिँ म वेटिङमा छु, एकछिनमा आएपछि जानुपर्छ माथि यता। ल यहाँदेखि माथि डाँडातिर हो। ल यो भन्दै तपाईँहरूले सबैले यस्तो सब्सक्राइब लाइक हानिदिनु होला, हानेको छैन भने है त। भेटौँ ल उतैतिर बाटोमा। ल साइकल चाहिँ यहाँ राखेँ, हामीले साइकल राख्ने ठाउँमा आइपुग्यो बल्ल। माथि तल घरबाट यताबाट जाँदैछु। ससुराबा र जेठान दाइ चाहिँ यता आउँदै हुनुहुन्छ। तल साइकल बिग्रेर साइकल पसलमा राख्नु भएको छ। सिन खतरा आउँदो रहेछ यहाँबाट। यो माथि घर
ल्याएन त।
लाइन
यहाँ त करेलाको बोट पो रहेछ।
कता जङ्गल। यहाँ घरको मान्छेलाई खाना ठिक्क हुन्छ। खोला तर्ने ठाउँ आइपुग्यो अब।
हिजो माछाहरू सबै मासेर चढिरहेको
त्यो माछा त एक लर मार्नुपर्छ, फुल्लुङ भर्छ होला। हामीले मार्ने चिजले मार्यो भने ओ माछा त सङ्लो भएछ त आज त।
सानो सानो छ कि माछा।
टन्नै। यसलाई त यसरी हेर्नु चाहिँ माछा छ कि छैन।
डुबाउँदा नि के हुन्छ?
आवाज चाहिँ सुइँ आउँछ। ल हामी चाहिँ जाँदैछौँ आउटर माथि गोदावरी खोला, गोदावरी खोला यही हो। त्यो खोला चाहिँ सानो छ। माथि जाँदैछु।
बाँझो।
यो माछा हेर्दा सानो छ यो खोला, माछा चाहिँ लोड भेट्छ यहाँ धेरै नै, टु मच। माथि जाँदैछु, बाटो यही हो, झ्याङै झ्याङ।
मान्छेहरूले खोलामा घुम्नु क्यामेरा डुबाउँछ होला
यस्तो गोप्रो एक्सन आएको छ अहिले, डिजेआईको के के क्यामेराहरू आएको छ खतरा, कमिलाहरू कराएको किरा।
तिमी गर
यस्तो चाहिँ काटेर लाँदैन है, ढल्क्यो घर। त्यो कहाँको मान्छेहरू आएर रुख काट्यो हो कि के काट्यो, काट्ने चाहिँ काटिरहेछ जङ्गलमा, हामीले चिन्दैन। हामी चाहिँ हिँड्दैछौँ घरतिर।
त्यसले फेरि बाबा अनुहार घुम्लाको भयो।
चरा यता
त्यत्रो चलिरहेको थियो।
माथि गयो होला माछा त सबै माथि पोखलतिर।
रातभरिमा गयो रातभरिमा माथि माथि चल्छ।
हजुर
छैन आज चाहिँ।
यो त ठुलो माछा।
माछा फेरि दौडेको भित्रभित्र जाँदो रहेछ, कति फास्ट त्यो पनि। यहाँ त टन्नै माछा छ भित्रभित्र।
छन चाहिँ अब अरू माछाहरू चाहिँ माथितिर होला। गङ्गडा त यतिकै नै भेट्छ होला अहिले त टन्नै। त्यो पोकलमा पनि भन्नु
क्यामा आएर होला।
हेर्न जाने हो। हजुर, ए माछाहरू त यहाँभित्र रहेछ। सानो माछाहरू भित्रभित्र। खै त कहाँ भयो
उतिर पनि हामी देख्छौँ ठुल्ठुलो छ।
भित्रतिर? ए हो रहेछ, भागिहाल्दो रहेछ छेउमा पुग्यो फेरि।
टन्नै छ। करेन्ट लगाएर मार्नुपर्छ यतिर त ठुल्ठुलो बस्छ रहेछ नि।
यहाँ चाहिँ माछाहरू टन्नै।
उतिर पनि छ।
यहाँ पनि रहेछ, देख्नुभयो सँगै देखिरहेको माछाहरू चाहिँ टन्नै रहेछ भित्र। हामीले माछा हेऱ्यो, तपाईँहरूले देख्नुभयो कि भएन?
यहाँ पनि छ छेउछेउमा
उफ, यहाँ त बुन्दामा ठुल्ठुलै रहेछ।
करेन्ट लगाएर।
मान्छेले देख्यो भने चाहिँ झिरिप्पै दबाई हालेर सघाउँछ, हामी चाहिँ हेरेको हेरेको त्यसपछि। हामी यता यहाँ चाहिँ च्याउ छ कि छैन हेर्नु भएको आरे चाहिँ।
होइन रहेछ यो त।
ए यो च्याउ त खानु हुँदैन, मर्छ।
आम्मा यहाँ झन् कति छ सानो यहाँनिर।
ल अरे माछा
कुन च्याउ होला? छैन क्या।
छैन, लास्टै गर्मी।
पलाका जाल बाब्छु नि
पालेको जस्तै है।
आमा यहाँ होइन नि, अब कोही बुन्दैन बुन्दैन। यहाँ र यहाँ छ।
माछा भागा भाग कति कति धेरै माछा हेर्न थाल्यो भने माथि काम सकिँदैन, त्यहीबाट ढिलो हुन्छ। डढ्यो ल जाँदैछ अब यो माथिबाट। चाहिँ यस्तो यस्तो रहेछ बाटो, त्यही भएर हामी यताबाट फर्किनु लाग्यो, माथि चढ्नु पर्ने भयो। हामी हो टार्जन जङ्गली
कसर।
माथि पनि चढ्यो। ल हरियाली चाहिँ खतरा हरियाली छ यो गाउँ। बाटोमा जङ्गल भन्नै आउँदैन। माथि गएर पुग्नु डाइरेक्ट भिडियोमा चाहिँ बाटो यस्तै एउटा उकालो आउँछ, त्यो उकालो चाहिँ अस्तिको भिडियोमै देख्नु भइसक्यो होला होइन, त्यही भएर दोहोऱ्याइ दोहोऱ्याइ त्यही उकालो फेरि हामी अहिले देखाउनेछौँ। ए उकालो चढ्नुभन्दा अगाडि चाहिँ यस्तो झ्यासहरू आउँछ, यस्तो बाटो है, ढन्डङ ढुन्डुङ ढुङ्गाहरू। अब उकालो स्टार्ट भयो, यही हो बाटो चाहिँ। यहाँ ठाडो छ उकालो, अनि यस्तोहरू चाहिँ टन्नै पाउँछ यहाँ यस्तो। उकालो तपाईँ कत्रो सानो देख्दो रहेछ पछाडि भएर। ठाडै उकालो चढ्नु पऱ्यो उकालो। सास फेर्ने कहाँबाट? यहाँ बस्नु पऱ्यो।
गर्मी।
उकालो अब यो उकालो बाँकी छ, त्यसपछि सक्यो।
हो त्यो माथि।
खोइ अरे। ओहो फाइनली माथि आइपुग्यो। एक लट दौडेको धक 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 500को स्पिडमा। ए फाइनली उकालो चढिसक्यो। अब हल्का तेर्सो छ यहाँ, हल्का यो एउटा उकालो रहेछ अरे, त्यसपछि चौतारा पुगिन्छ। ओभर गाह्रो छ नि बानी नहुनेलाई, तर नजिकै छ, आधी घन्टा त हिँड्नुपर्छ ठ्याक्कै माथि घर आइपुग्छ यहाँबाट चाहिँ। ल यो चौतारा आइपुग्यो। यहाँ चाहिँ यस्तै मान्छेहरू छ, यताउता बस्ने मान्छेहरू। के छ? ठिक है। ल आइपुग्यो फाइनली। यहाँ चाहिँ कुन चाहिँ मर्नु नसकेको मान्छेले निकालिदिएछ बस्ने कुरो चाहिँ। अलसिन मान्छेहरू कुन चाहिँले बनाएर राखेको यहाँ बस्ने कुरो थियो क्या, ठ्याक्क बनाएर मऱ्यो, ए भत्काएर मऱ्यो। बस्नुहुन्थ्यो थाकेर आउँदा ट्याक्क अब भुइँ भुइँमै। ल अब यस्तो जानुपर्छ, यस्तो ऊ त्यहाँबाट। अघि म त्यहाँ थियो, रेस्ट गरिसकेँ एकछिन आराम गरेर आएको। ससुराबा दाइ म है त यहाँबाट जाँदैछु। यो आँपको बोट बाटो यस्तै हो। ए झन्डै लडेको खुट्टा ठोकेर पनि म यस्तो ढुङ्गा रहेछ, अलि हेरेर हिँड्नुपर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ रहस्यमय चाहिँ के छ भने एउटा धारा छ कि यहाँ बाटोको बिचमा धारा छ। त्यो धारा चाहिँ कहिल्यै सुक्दैन, पानी पऱ्यो पनि नपऱ्यो पनि होइन, एनी टाइम के जहिले पनि के हुन्छ नि, जुनै समयमा पनि त्यो धारा चाहिँ आइरहन्छ। त्यहाँको पानी चाहिँ मैले जहिले माथि जाँदाखेरि सडक सडक यसरी कुटुक कुटुक पिएर जान्छु। तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ होइन। मान्छेहरू आउँदो रहेछ। ल धाराको पानी।
ए हो पानी। भिडियो गर्दै थियो, छोरी मान्छे आउँदा लाज लाग्दो रहेछ, थचक्क बस्या।
पानी त खानु पर्यो।
भिडियो जुत्तामा टाँसेर देख्दा माथिबाट खिच्दा आक्साङले पानी पिउनु भयो, मैले यता अगाडि नै, यता दाइले चाहिँ पिउनु भएको छैन। अब घरमा गएर छ्याङ घरमा पुगेर उहाँहरूले चाहिँ एनर्जी। अनि यो चाहिँ टन्नै छ यो यस्तो डाँडा, ठ्याक्क घाम छेकेछ अहिले, सानो बादलले कालै बनाइदिँदो रहेछ नि क्यामेरै। लगभग घर नजिक नजिक आइपुगिसक्यो हामी। अब बारीहरू देखाउनेछु उतापट्टि पर बारीहरू चाहिँ त्यता छ। अनि हामी चाहिँ लगभग माथि त्यता कता आयो, धारा ल्याउने ठाउँमा आइसक्यो। धारा चाहिँ ऊ त्यो माथि चेप छ, त्यहाँबाट लिएर आएको। ससुराबाले चाहिँ त्यहाँ खनेर मजाले त्यो बनाएर पानी आउने ठाउँ। अनि त्यहाँबाट हामीले अस्ति नै मिलेर पाइप यहाँबाट यस्तो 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 लगेर यहाँ अलिकति हिलो भएछ, अनि यस्तरी लगेर चाहिँ माथि घरमा लगेको छ। अनि धेरै नै गाह्रो भएको थियो अस्ति न, पानी नपर्ने सिजनमा परेर चाहिँ त्यो माटोहरू दह्रो भएको थियो, खन्दाखेरि हातहरू यस्तो पुरा ठेला उठाएको थियो। अहिले चाहिँ ठिक छ, पानी पर्ने सिजनमा गिलो गिलो छ, घाँसहरू चाँडै पलाउने रहेछ, गाई बाख्राहरूलाई चाहिँ एकदम राम्रो हुन्छ भनौँ न। हिँड्दै हिँड्दै बोल्दा त थाक्दो रहेछ। अब घर पनि यहाँबाट अलिकति झलक झुलुक्क देख्न थालिसक्यो। अनि अब घरको कोरा सोरा हालेर यताउता के के गर्नुपर्ने छ त्योहरू चाहिँ अब नेक्स्ट भिडियोमा देखाउँछु तपाईँहरूलाई। यो चाहिँ तल घरबाट माथि आउने बाटो भइहाल्यो। बारीहरू ब्युटिफुल। यो चाहिँ पानी ट्याङ्की भन्नु, ए त्यहाँ फुकालिएछ पानी भरेर होला,
पानी आउँदैन।
ऊ आइरहेछ, भरेर फुकालिदिनु भएको जस्तो। घर आइपुग्यो, कुखुरा कराउनु थालिसक्यो, आयो भने। गाई बाख्रा चाहिँ यहीँ छ, गोठो हो यो। ओ के छ हेरे ल ठिक छ है। यो चाहिँ बोलाएको पछाडिबाट। यहाँ छ, उतापट्टि पनि छ। मजा आउँदैछ उनीहरू यस्तो चलाइरहन्छ। कुखुरा चाहिँ सेतो, बाख्राहरू यता बसिरहेको छ। ए ए ए घर यही हो अहिले बनाइरहेको यताबाट। अब योहरू यस्तो कोराहरू हालेर अनि यो यस्तो यस्तो हालेपछि अनि त्यो उता भोलि जस्तो लिएर आउँछ। अनि त्यसपछि यो टाइल मजाले मिलाउने टाली। फाइनली घर आइपुग्यो। त्यो भन्दै भैँसी लिएर पाडाले welcome. ल अब चाहिँ एकछिन काम सुरु गर्नुपर्छ। अहिलेलाई यति नै, फेरि भेटौँला गाइज। यता हेर्दै गर्नु होला, continue next video, waiting for next है त। ल यो डाँडा हेर्दै अहिलेलाई बिदा मागौँ घर। Bye bye guys.